दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार शंकर पोखरेलले आगामी निर्वाचनका लागि आफ्ना चुनावी एजेन्डा सार्वजनिक गर्नुभएको छ। नेकपा एमालेका महासचिव समेत रहनुभएका पोखरेलले दाङको समग्र विकासलाई केन्द्रमा राख्ने बताउनु भएको छ। दाङलाई लुम्बिनी प्रदेशको राजधानी बनाउने वाचा पूरा गरेको स्मरण गराउँदै पोखरेलले आफू संस्थापक मुख्यमन्त्रीका रूपमा संघीयता कार्यान्वयनको नेतृत्व गर्दै दाङको पूर्वाधार विकासको आधार तयार गर्न भूमिका खेलेको दावी गर्नुभएको छ। पोखरेलले अवसर पाउँदा दाङवासीको गौरव बढाउने काम गरेको र पराजय बेहोर्दा पनि जिल्लाको सेवामा निरन्तर समर्पित रहेको बताउनु भएको थियो। अब राष्ट्रको नेतृत्वकारी भूमिकामा दाङलाई पुर्याउने समय आएको बताउँदै उहाँले दाङमा सुरु भएका महत्त्वपूर्ण योजनाहरू पूरा गर्ने र नयाँ योजनाहरू अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।